त हुनै पर्यो। भोलि पर्सि अब यो छुट्यो भने के त हामीलाई पनि मार्न सक्छ नि त। त्यसले।
यता ल्याउनुहोस्। कर्तव्य ज्यानको प्रतिवादी मेघराज केसी, उहाँले आफ्नो श्रीमती शारदा केसीको हत्या गरेको कुराहरू खुल्न आएको छ र हामीले त्यो प्रारम्भिक अनुसन्धानमा देखिएको छ। उहाँलाई चाहिँ हामीले यहाँको अगाडि सार्वजनिक गरेका छौँ। मेघराज केसी। त्यसै गरी अर्को हरेक सक्यो भने महिना महिनामा यसो अलिकति सञ्चारकर्मी मित्रहरूसँग चाहिँ हामीले गरेका काम कारबाहीको बारेमा एउटा सार्वजनिक ढङ्गले पनि त्यो कुरा गरेको कुराहरू हामीले बाहिर ल्याउनुपर्छ, यहाँहरू मार्फत हामीले चाहिँ जनता सामु पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले विभिन्न किसिमका चाहिँ प्रेस मिटहरू गर्ने गरेका छौँ। र कहिले चाहिँ यो विभिन्न कार्यव्यस्तताको कारणले पनि भनेको टाइममा यहाँहरूलाई बोलाइकन त्यसलाई सम्प्रेषित गर्न पाएका हुँदैनौँ। तर पनि यहाँहरूलाई हामीले पठाउने चाहिँ प्रयास गरिराखेका छौँ। हामीले यहाँ भएका हाम्रा काम कारबाहीहरूलाई हामीले पारदर्शी ढङ्गले सबै समक्ष पुगोस् भन्ने हिसाबले हामीले गर्छौँ। र यसै सन्दर्भमा अहिले पनि पछिल्ला दिनहरूमा पनि यहाँ जुन यो दाङ जिल्लामा चाहिँ घटेका घटनाको सन्दर्भमा हामीले चाहिँ यो समाचारलाई चाहिँ यहाँहरू माध्यमबाट चाहिँ जनता सामु पुगोस् र सबैलाई यो समाचार हामीले सम्प्रेषित गर्ने चाहिँ हामीले मौका यहाँहरू मार्फत चाहिँ होस् भन्ने हिसाबले हामीले यो एउटा किसिमको आज यहाँहरूलाई भेट्ने बोलाइकन अनुरोध गरिकन हामीले आज चाहिँ गर्ने प्रयास गरेका छौँ। र यसमा पछिल्लो दिनमा हामीले दुईवटा मुद्दाहरूमा विशेष गरी दुईवटा घटनाको बारेमा हामीले धेरै कुराहरू हामीले पठाएका छौँ यहाँहरूको उसमा, यहाँहरूले त्यो पठाउनु भएको छ, बाहिर आएको पनि छ र यसलाई हामीले त्यही ढङ्गले प्रेस मिट गरिकन सार्वजनिक ढङ्गले चाहिँ हामीले गरेनौँ। कतिपय अवस्थामा हाम्रो समयको कारणले विभिन्न व्यस्तताको कारणले गरेनौँ। तर अहिले चाहिँ हामीले यो केही समय दुई तिनवटा अलिकति रहस्यमय घटनाहरू थियो, तत्काल चाहिँ त्यसलाई हामीले चाहिँ ठुलो चुनौती पनि थियो त्यो कुराहरूको बारेमा। र त्यसमा अहिले हामीले जुन किसिमले हामीले त्यो घटनाहरूलाई पत्ता लगाउन जुन हामीले प्रयास गऱ्यौँ र हामीले पत्ता लगाउन आफू सफल पनि भयौँ। बाँकी त अनुसन्धानले देखाउने कुराहरू छ र त्यो बारेमा पनि यहाँहरूलाई चाहिँ जानकारी गराउँ भन्ने हेतुले आज हामीले गरेका छौँ यो प्रेस मिट। र म सबभन्दा पहिले एउटा यो कर्तव्य ज्यान मुद्दाका जुन फरार अपराधी भनेर हामीले भनेका थियौँ, प्रतिवादी अपराधी अहिले हामी भन्दैनौँ, प्रतिवादी उहाँलाई हामीले पक्राउ गरेको सन्दर्भमा एउटा चाहिँ म यहाँलाई जानकारी गराउँछु यो घटना विवरण बारेमा। यो 2080 साल 1 महिना 6 गते यो 1300 बजे भनेको दिउँसो 1 बजेको समयमा जिल्ला दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 12 रतनपुर बस्ने मेघराज केसीको घर अगाडि रछ्यानमा नामथर वतन नखुलेको महिलाको लास गाडेको अवस्थामा खुट्टाको पैताला र हल्का कपडा देखिएको फेला परेको छ भन्ने जुन प्रहरीलाई खबर प्राप्त हुनासाथ यस जिल्ला प्रहरी कार्यालय दाङबाट प्रहरी नायब निरीक्षक राजन कुमार गौतम र अन्य सिनियर अफिसर लगायतको टिम अनुसन्धान टोली खटी गई घोराई उपमहानगरपालिका वार्ड नम्बर 12 रतनपुर बस्ने वर्ष 41को मेघराज खत्रीको श्रीमती वर्ष 40की शारदा कुमार केसीको लास गाडिएको अवस्थामा भेटिएको र तत्काल घटनाको प्रकृति, बरामद भएका सबुत प्रमाण र स्थानीय तथा छरछिमेकको भनाइ तथा प्रारम्भिक अवस्थामा प्रविधिको जुन सिडिआर एनालाइसिस र एवं वारदात स्थलको प्रकृति हेर्दा निजको श्रीमान मेघराज केसीले कर्तव्य गरी फरार रहेको देखिएकोले निजको खोजतलास गर्दै जाने क्रममा निज वन जङ्गलमा लुक्दै छिप्दै व्यक्तिगत सरसामान समेत साथमा बोकी भारत जाने तयारीमा गरिरहेको अवस्थामा 2080 साल 1 महिना 8 गते राति अन्दाजी 9 बजेर 30 मिनटको समयमा घोराई उपमहानगरपालिका वार्ड नम्बर 3 भानपुर नजिकै लुकी छिपिरहेको अवस्थामा फेला पारी निजलाई पक्राउ गरी यस कार्यालयमा ल्याई सोधपुछको क्रममा निजले मिति 80 साल 1 महिना 1 गतेको राति अन्दाजी 10 बजेको समयमा निज र निजको श्रीमती शारदा केसी बीचमा झैझगडा हुँदा हात मुखा तथा अन्य चिज समेतले प्रहार गरी शारदा केसीको कर्तव्य गरी ज्यान मारी घर नजिकै रहेको बारीमा लगी खाडल खनी गाडेको भनी निजकै श्रीमानबाट प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएकोले निजलाई सामान्य दाङ जिल्ला अदालतबाट दिन 5को म्याद थप लिई अनुसन्धान कार्य भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहिँ चाहन्छु। यो कर्तव्य ज्यान अपराधमा फरार रहेको प्रतिवादीको बारेमा मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यस्तै एउटा अर्को यस्तो घटना थियो। त्यो घटनामा एउटा कुनै टेम्पोले अटोले चाहिँ एउटा सानो बालिकालाई हिर्काएको थियो र त्यो अटोको नम्बर खुलेको थिएन, अननोन अटो थियो र एउटा कलर भन्ने मात्रै खुलेको थियो, हरियो कलरको भन्ने, र त्यो पनि पत्ता लागेको थिएन कसले हान्यो के गर्यो भने त बालिकाको मृत्यु भएको थियो। त्यो घटना पनि असाध्यै चुनौतीपूर्ण थियो त्यसलाई पत्ता लगाउन, तर त्यहाँ पनि हामीले पत्ता लगाउन सफल भएको छ। त्यो बारेमा पनि यहाँहरूलाई भन्छु म। र दुर्घटना गराई फरार रहेको प्रतिवादी र अटो पक्राउ गरेका छौँ हामीले। यसमा के छ भने 79 साल 12 महिना 16 गते जिल्ला दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 12 गुर्जे स्थित पक्की पुलमा नम्बर नखुलेको अटोले जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17 बस्ने वर्ष 5 की बालिका युविका बुढाथोकी जसलाई हामीले मागिरा भनेर घरमा चिनिने गरिन्थ्यो, लाई ठक्कर दिए पश्चात तत्काल पीडितहरूले घाइते बालिकालाई लिई हस्पिटल आए पश्चात करिब 1 घण्टापछि मात्र प्रहरीलाई सूचना प्राप्त भएको र तत्काल यस कार्यालयबाट प्रणाव राजकुमार गौतम र वडा प्रहरी कार्यालय घोराही दाङबाट प्रणाली गजेन्द्र बहादुर शाही सहितको प्रहरी टोली खटी गई अनुसन्धान कार्य सुरु गरेको, साथै घाइते बालिकाको उपचारको क्रममा मिति 79 12 महिना 20 गते 4 दिनपछि 20 गते भैरवा स्थित मेडिकल कलेजमा मृत्यु भएको र अटोसहित अटो चालक फरार रहेको घटना सम्बन्धमा प्रारम्भिक अनुसन्धानको क्रममा हरियो रङको अटोले ठक्कर दिएको भन्ने मात्र खुलेको थियो र आएको र सोही घटनामा हामीले म्यानुअली सूचना संयन्त्रको चाहिँ हामीले प्रयोग र प्राविधिक माध्यम हाम्रो आफ्नो सिडिआर एनालाइसिस लगायत विभिन्न टुल्स र विधिहरू प्रयोग गरी विभिन्न माध्यमबाट प्राप्त सूचनाको आधारमा जिल्ला दाङ घोराही उपमहानगरपालिका वार्ड नम्बर 12 गुर्जे बस्ने वर्ष 26 को सुभाष सुनारले चलाएको रा 1 ह 7003 नम्बरको अटोले दुर्घटना गराई फरार रहेको भन्ने खुल्न आएकोले घटनाको 24 दिन पश्चात मिति 80 1 महिना 8 गते उक्त अटो लुकाई छिपाई राखेको अवस्थामा फेला पारी नियन्त्रणमा आएको र अटो चालक भागी फरार भई भारत हरियाणा भन्ने ठाउँमा गएको भन्ने खुल्न आएकोमा निजलाई हामीले काउन्टर पार्ट्सको चाहिँ समन्वयमा र सहकार्यमा र यस कारणबाट खटिएको प्रहरी टोलीले निज अटो चालकलाई 26 दिन पश्चात मिति 80 1 महिना 10 गते पक्राउ गरी यस कार्यालयमा ल्याई थप अनुसन्धान कार्य भइरहेको म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। यो दुईटा घटनाहरू असाध्यै रहस्यमय र गरेर त्यसले अनुसन्धान गरेर पत्ता लगाउन गाह्रो थियो र हामीले चाहिँ यसलाई सफलतापूर्वक हामीले यसमा चाहिँ व्यक्ति पनि पत्ता लगाउन सफल भएका छौँ र यसमा सवारी साधन इन्भल्भ भएको सवारी साधन पनि हामीले पत्ता लगाउन सफल भएका छौँ। यो कुरा म यहाँहरूलाई अनुरोध गर्दछु। त्यसै गरी म यहाँहरूलाई यति बेला यहाँहरू उपस्थित भएको मौकामा दाङ जिल्लामा जुन अब विभिन्न किसिमका घटनाहरू त घट्छन्, यो जुन आत्महत्याको घटनाहरू छन् त्यसको पनि एउटा सानो चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो 77-78 सालमा, 78-79मा र 79-80मै तिनटै आर्थिक वर्षमा यो आत्महत्याको घटनाको रेट कुन हिसाबले गएको छ, के छ त भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 77-78मा हेऱ्यो भने त्यतिखेर मुद्दा दर्ता चाहिँ 244 वटा भएको छन्, 151वटा फर्चुअल भएका छन् र 93वटा बाँकी छन्, जसमा आत्महत्या गर्ने 144 जना पुरुष, 101 जना महिला गरी 245 जनाको चाहिँ ज्यान गएको देखिन्छ आत्महत्या गरिकन। यो म भने यहाँलाई 77-78मा। अब 78-79मा हेर्नुभयो भने 221वटा मुद्दा दर्ता भएको छ, जसमा चाहिँ हामीसँग 221 मुद्दाहरू चाहिँ हाम्रो बाँकी चाहिँ छ र 77 पुरुष र 146 महिला गरी 223 जना चाहिँ यसमा ज्यान गएको देखिन्छ। र अहिले 79-80को आजको डेटसम्म हामीले हेर्दा 156वटा हाम्रो आत्महत्याका मुद्दा दर्ता भएको देखिन्छ र यसमध्ये 156वटा बाँकी छन्, जसमा 156 मध्ये महिला 70, पुरुष 86 जनाको मृत्यु भएको छ। यो अलिकति पछिल्लो दिनमा चाहिँ आत्महत्याको रेट अलिकति बढेको, अलिकति आत्महत्यालाई चाहिँ कन्ट्रोल गर्नेतर्फ पनि हामीले विभिन्न सूचना अथवा त्यस्ता जनचेतनाका कुराहरूलाई पनि हामीले लिएर गएका छौँ। यो कुरा मैले एउटा सानो चाहिँ झलक यहाँहरूलाई अनुरोध गरेँ। त्यस्तै हामीसँग जहिले पनि आइराख्ने लागु औषधको मुद्दाहरू छन्। लागु औषध बेच्ने अथवा ओसार पसार अथवा युजरका कुराहरू, प्रयोगकर्ताका कुराहरू छन्। यो पनि म यहाँहरूलाई 3 वर्षको चाहिँ तिनवटा आर्थिक वर्षको अनुरोध गर्न चाहन्छु। 77-78 सालमा हेऱ्यो भने त्यतिखेर 39वटा मुद्दा मात्रै दर्ता भएको देखिन्छ र फर्चुअल 39वटै भएको छन् र मानिस पक्राउ 82वटा भएको छ। 77-78मा 82वटा मान्छे पक्राउ र 39 मुद्दा दर्ता भएकोमा 39 फर्चुअल भएको देखिन्छ र 78-79मा 59वटा मुद्दा दर्ता भएका छन्, 58वटा फर्चुअल भएका छन् अनि एउटा बाँकी देखिन्छ। यसमा 116 जना मानिस चाहिँ पक्राउ भएको देखिन्छ र अहिले 79-80को हालसम्म आएर हेर्दाखेरि 52वटा मुद्दा दर्ता भएका छन्, 33वटा फर्चुअल भइसकेका छन्, 19वटा चालु मुद्दा बाँकी छन्, अनुसन्धान भइरहेको छ। यसमा 101 जना मान्छे पक्राउ भएको अवस्था छ। र यसरी हेर्दा चालु आर्थिक वर्षमा 52वटा लागु औषध मुद्दा दर्ता भए तर उक्त मुद्दामा 88 महिला र 13 जना पुरुष गरी 101 जना चाहिँ मान्छे पक्राउ परे र जसमा चाहिँ लागु औषध हेर्दा 234 ग्राम 202 मिलिग्राम चाहिँ ब्राउन सुगर, 10 किलो 200 ग्राम चाहिँ चरेस, 12 किलो 550 ग्राम चाहिँ गाँजा, 178वटा ट्याब्लेट नाइट्रा पाजम र बरामद भयो र जसमध्ये 31वटा अदालत बुझाइएको र बाँकी 17वटा मुद्दाको अनुसन्धान भएको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यस्तै हिनेस क्राइम जघन्य प्रकृतिका अपराधमध्ये एउटा जबरजस्ती कर्णीका कुरा पनि छ। यो जबरजस्ती कर्णीका रेपका कुराहरू हेर्दाखेरि यो वर्षको मात्रै म यहाँलाई अनुरोध गर्छु, हालसम्मको जम्मा 58वटा मुद्दा दर्ता भएका छन् यो सालमा रेपका छ जबरजस्ती कर्णीका, जसमध्ये 48वटा मुद्दा फर्चुअल भइसकेका छन्। बाँकी चाहिँ 10वटा मुद्दा यो जिल्ला प्रहरी कार्यालय लगायत 5वटा चाहिँ मुद्दा चल्ने युनिटहरू छन्, सबैमा 10वटा मुद्दा चाहिँ अहिले पनि रनिङमा छन् र यसमा पीडित पनि 58 जना चाहिँ देखिएको चाहिँ छ। यो चाहिँ म यहाँहरूलाई अनुरोध गरेँ। र त्यसमै कर्तव्य ज्यानका कुराहरू गऱ्यौँ। हिनेस क्राइम अन्तर्गत कर्तव्य ज्यान 77-78मा 19वटा, 78-79मा 15वटा र 79-80मा जम्मा 7वटा, यो सालमा जम्मा 7वटा मात्रै कर्तव्य ज्यानका चाहिँ मुद्दाहरू चाहिँ दर्ता भएको यहाँलाई अनुरोध गरेँ। र सवारी दुर्घटना ट्राफिक एक्सिडेन्टबाट हुने मृत्यु र कारबाहीका कुराहरू पनि म यहाँलाई अनुरोध गर्छु। सवारी जामको मुद्दा हेऱ्यो भने 77-78मा चाहिँ 55वटा मुद्दा दर्ता भए, 78-79मा 67वटा भए र आज यो सालको चाहिँ 79-80को चाहिँ हालसम्म चाहिँ 34वटा मुद्दा चाहिँ दर्ता भएको चाहिँ म यहाँलाई अनुरोध गर्छु। र भवितव्य सवारीबाट भवितव्य भएको ज्यान भएको चाहिँ 77-78मा 13वटा, 78-79मा 19वटा र 79-80मा चाहिँ अहिले 6वटा मुद्दा चाहिँ दर्ता भएको देखिन्छ। अब यसबाट भएको क्षतिको कुरा गर्नुपर्दा सवारी दुर्घटना सङ्ख्या चाहिँ 104वटा, मानिसको मृत्यु 42 जना र मानिस घाइते 154 जना भएको म यहाँलाई अनुरोध गर्न चाहन्छु। र कारबाही तथा राजस्वतर्फ पनि हामीले कारबाही केही कुराहरू गरेका छौँ। त्यसमा हेर्दा सरस्वती सवारी साधनमा हामीले कारबाही गरेको जम्मा 33,600वटा सवारी साधनलाई कारबाही गरेको छ ट्राफिकको नियमअनुसार, सवारी ऐनअनुसार। र सङ्कलित राजस्वलाई हेऱ्यो भने 2,19,43,000 रुपियाँ राजस्व सङ्कलन गरेर हामीले बुझाएका चाहिँ छौँ। यो अनुरोध चाहिँ मैले यहाँलाई गरेँ। र यो बाहेक यहाँहरूसँग अरू केही छ भने म यहाँहरूलाई यहाँका जिज्ञासा चाहिँ मेटाउँदैछु।
त्यो शान्तिनगरको रेप केस के छ, के भइरहेछ अलिकति अपडेट
त्यसमा मुद्दा चाहिँ तुलसीपुरमा दर्ता भएर अगाडि बढेको छ, अनुसन्धान कार्य जारी छ र त्यसमा मान्छे रेपमा जुन
अनि 1 गतेको दिन हामी कोही थिएनौँ, हामी सबै मामा घर गएको थियौँ। घरमा चाहिँ हजुरआमा, हत्यारा, त्यसपछि मम्मी मात्रै हुनुहुन्थ्यो। 1 गतेको दिन मम्मी चाहिँ बजार जानुभएको थियो, बिरामी हुनुहुन्थ्यो। 30 गतेको दिन चाहिँ मलाई फोन गरेर म बिरामी छु भन्न लाग्नुभएको थियो। 1 गतेको दिन चाहिँ म हेराउन आएको छु भनेर मम्मीले भन्नुभएको थियो। 11 बजीतिर मम्मीसँग कुरा भएको थियो, त्यति हो सर कुरा भएको पनि। त्यसपछि साँझसम्म फोन गर्दाखेरि पनि फोन उठाउनु भएन, उसले मारिसकेको रहेछ। अनि 7 बजी चाहिँ छोरो मेरो कान्छु भाइलाई फोन गरेर तेरो आमा अहिलेसम्म आएको छैन भनेको थियो। त्यसपछि मैले साँझै रात परिसकेको थियो सर, त्यतिखेर मैले फोन गर्दाखेरि अहिलेसम्म आएको छैन भन्थ्यो।
यो अर्को घटना हो।
त्यसपछि मैले बिहान फोन गर्छु है भन्दै ल ल भनेर उसले राखिहाल्यो, रक्सी खाएको थियो है सर, रक्सी खाएर फिटु थियो। त्यसपछि बिहान पख मैले फोन गर्दाखेरि फोटो अपलोड गरेको थियो सर। मैले फोन गर्दाखेरि उसको मोबाइल चाहिँ स्विच अफ थियो। मम्मीको फोन गर्दाखेरि चाहिँ मम्मीको चाहिँ लाग्थ्यो, तर कहिले काटिदिन्थ्यो कहिले उठाउँथेन है। अनि 2 गतेको दिन साँझबाट मम्मीको मोबाइल पनि स्विच अफ।
त्यसपछि डाइरेक्ट 6 गते नै यो घटना बाहिरियो, तपाईँहरूलाई थाहा थियो
हजुर, 3 गतेको दिन हामी चाहिँ 28 गतेको दिन मामा घर गएको थियौँ। त्यसपछि नयाँ साल मानेर 3 गतेको दिन चाहिँ म चाहिँ मेरो कान्छो भाइ र म चाहिँ घर गयौँ है सर, त्यहीँ हापुर नै गयौँ। गएपछि म चाहिँ एकछिन आधा घन्टा जति बसेर भाइलाई त्यहीँ छोडेर अनि म चाहिँ फर्केको सर। मलाई केही थाहा भएन, बस्नु चाहिँ म आधा घन्टा जति बसेर कपडा लिएर म फर्केको मामा घर। त्यसपछि एक्कासी 6 गतेको दिन यस्तो घटना घटेको।
घट्यो। अहिले चाहिँ बुवाले नै अपराध गरेको भनेर तपाईँले भन्नुभएको थियो, अहिले साँच्चीकै बुवाले नै यति बेला स्वीकार पनि गर्नुभएको छ।
3 गतेको दिन मैले हजुरआमालाई ए बुवा मम्मी कहाँ जानुभयो, फोन लाग्दैन, यताउता कसैलाई सोध्नुभयो कि कहीँ गयो कि भन्दाखेरि म बिहान पुलिस चौकी गएर आएँ। कहिले लड्थेन अनि कहिले भन्दा त्यहाँ पुलिस चौकीमा गएको भए त्यहीँ छन् कि भनेर म गएँ, त्यहाँ थिएनन् भन्नुभयो। त्यसपछि 3 गतेको दिन म मामा घर फर्किसकेपछि साँझ मामा घरदेखि मैले फोन गरेँ उहाँलाई, आएँ कि भनेर फोन गर्दाखेरि भाइकै मोबाइलमा मेसेन्जरदेखि नै मैले कुरा गरेको हो। त्यसपछि मामाहरूले 3 दिन भइसक्यो अहिलेसम्म आएको छैन, बाउ पनि फरार छ, आमा पनि हुनुहुन्न, मामाहरूले अब केस गर्छौँ भन्दै हुनुहुन्छ, कहाँ गयो भन्दै हुनुहुन्छ भन्दाखेरि हजुरमुवाले चाहिँ किन गर्नु पर्यो अहिले केस, कहाँ गएर चोचेर बसेछन्, 4-5 दिनमा फर्किन्छन् भनेर हजुरआमाले भनेको। त्यसपछि मामा घरदेखि हजुरआमाहरू पनि माइजूहरू पनि रिसाउनु भयो, कहाँ गयो के गर्यो भनेर। अनि एक्कासी 6 गते यस्तो घटना घटेको छ।
घट्यो। अहिले चाहिँ तपाईँको माग चाहिँ बुवालाई चाहिँ जन्मकैद होस्, कडाभन्दा कडा कारवाही होस्
जन्म कैद होस्, तर जहाँसम्म लाग्छ सर यसको पछाडि अरूको पनि हात छ जस्तो लाग्छ। किनकि हजुरआमा त्यहाँनिर मेरो मम्मीको लास निकाल्दाखेरि त्यहाँदेखि माथिसम्म भाग्नुभयो, भागेर छोपेर ल्याउँ भन्न लाग्नु भएको थियो सबैले। त्यसपछि ढोकानिर खुन थियो सर, त्यो खुन चाहिँ मैले यो खुन हो भन्दाखेरि हजुरआमाले खुट्टाले यसो यसो गराउनु भयो कि मेट्न खोज्नुभयो। डिएसपी सरले पनि देख्नु भएको थियो। त्यसपछि उता नमेट्नुहोस् भनेर मैले यता फालेको, ऊ भित्र पसेको, मैले यो खुन हो भन्दाखेरि खुट्टाले यसो यसो गरेर मिटाउन खोज्न लाग्नु भएको थियो हजुरआमाले। त्यसकारण जहाँसम्म अलिअलि सक लाग्छ मलाई, यसको पछाडि अरूको पनि कसैको हात हुनसक्छ। नाम चाहिँ अब हामीलाई अब यही हो भन्ने प्रमाण त छैन, तर यसको पछाडि
मतियार हो र अरू पनि छन् भन्ने कुरा सुन्दैछौँ।
अरू पनि छन् भन्ने कुरा चाहिँ तपाईँको
अरूको पनि हात छ कि जस्तो लाग्छ। र एक्लै त यसले गर्न सकेन। 1.5 घन्टामा मैले सब खाडल साडल सब खनिसकेँ भनेर न्युजमा आएको थियो नि त सर। 1.5 घन्टामा मैले लास चाहिँ सब खगानिसकेँ भनेर न्युज आएको थियो। 1.5 घन्टामा त एक्लै त्यसरी कसरी गर्न सक्यो सर?
कति बेला मार्यो, कसरी मार्यो, कसरी लगेर त्यो खाल्टामा गाड्यो। मेरो आमा त अब फर्केर आउँदैन नि त सर। यसलाई जन्म कैद त हुनै पर्यो। भोलि पर्सि अब यो छुट्यो भने के त हामीलाई पनि मार्न सक्छ नि त। यसले केस गर्यो भनेर हामीलाई पनि मार्न सक्छ। त्यही हुनाले यसलाई जन्म कैद त हुनै पर्यो। मेरो भनाइ त्यो हो।
तपाईँ चाहिँ को हुनु?
म चाहिँ भान्जी हो, म चाहिँ मृतकको जेठो दाइ हो।
मृतकको जेठो नानी हो। अहिले जिल्ला प्रहरी कार्यालयमा हुनुहुन्छ। यति बेला तपाईँको ज्वाइँले तपाईँको बहिनीको विवश हत्या गरेको कुरा प्रमाणित पनि भएको छ।
महिना पछाडि ऊ चाहिँ के भन्छ आयो। त्योभन्दा अगाडि के हुँदो रहेछ भने उसको आमा के भन्छ र उसको चाहिँ कन्ट्याक्ट हुँदो रहेछ। अनि त्यसको दिदीहरूसँग कन्ट्याक्ट हुँदो रहेछ। अनि त्यो घर परिवारलाई कसैलाई पनि थाहा दिएन। उसको मृतक र उसको बच्चाहरूलाई कसैलाई थाहा दिएन। अनि उसले चाहिँ के भन्छ त्योभन्दा अगाडि पैसा पनि पठाइदिएको रहेछ, 12,000 रुपियाँ। 12,000 रुपियाँ पैसा पठाइदिएको पनि त्यो आमालाई आयो पैसा। अनि आमालाई बच्चा बच्चीहरूले सोधे, अनि बुहारीले पनि सोध्यो त्यो पैसा कहाँबाट आयो, कसले पठायो भन्दाखेरि मेरो छोरीले पठाइदिएको भनेर उसको आमाले, जो ज्यानमारा हो उसको आमाले के भन्छ भने छोरीले पठाइदियो भन्यो। त्यो भनिसकेपछि फेरि यो यिनीहरूको षड्यन्त्र त्यहाँ बुनिराखेको जस्तो लाग्छ शङ्काहरूलाई। त्यस पछाडि घरमा आयो। घरमा आइसकेपछि उसले के भन्छ भने पैसा चाहिँ मैले पठाइदिएको हो भनेर उसले भने स्वीकारेछ। अनि बुढीले चलखेल गर्नु ढाँट्दै जानु। अनि हामी त्यस दिन त्यस पछाडि गएर यो 6 गते त हामीले लास भेटायौँ। त्योभन्दा अगाडि 1 गते मैले थाहा पाएन, मैले 5 गतेका दिन बेलुका थाहा पाएको। अनि यिनीहरू हरायो भन्ने भने यिनीहरू भान्जा भान्जी मेरै घरमा थिए। अनि हरायो भनिसकेपछि यत्रो दिन त्यो कहाँ गयो त? दुईजनामा एकजना हराउँछ, हरायो भने दुईजना त कसै पनि हराउन्न। श्रीमती हरायो भने श्रीमानले खोज्छ, श्रीमानले हरायो भने श्रीमतीले खोज्ने हुन्छ। दुईजना खोज्छ, त्योले चाहिँ ज्यान मारेर त्यो मान्छे मारेर गयो। अब जाउँ हामी चाहिँ जाहेरी दिन जाउँ भनेर मैले भन्दा होइन मामा आया आउनुहुन्छ अरे भनेर भान्जीले भने आउनु हो कि भन्ने शङ्काले लाग्यो। अनि 6 गते त म जाहेरी दिन्छु भनेर मैले घरबाट निस्किनु लागेको थिएँ। त्यो निस्किनु लागेकोमा घरबाट निस्केर बाटोमा आउँदा लास चाहिँ भेटियो भन्ने सुनेपछि हामी दौड्दै घटनास्थलमा गयौँ। घटनास्थलमा जाँदा त्यो शव चाहिँ कस्तो छ भने घरदेखि नजिकै आँगनमै गाडेको हजुरहरूले पनि देखिहाल्नुभयो। त्यहाँ चाहिँ गाडेको अवस्थामा खुट्टो माथि फर्केको छ। अनि त्यस पछाडि गएर कपडा खासै पुरिएको पनि छैन, मलले पुरिएको छ। अनि हजुरआमाले दैनिक त्यो बाख्राहरू त्यही ठाउँमा नजिकै लास्टको तपाईँको 1 मिटर 1.5 मिटरमा गाडिन्छ। अनि हजुरआमा थाहा नपाउने कुरै हुँदैन। हेर्नुहोस् त्यहाँनिर त तपाईँको लास गन्ध आइरहेको थियो। अनि बाख्राहरू त्यही बाँधेको छ। बेलुका बिहान अघि तपाईँको त्योभन्दा अगाडि सानो नातिलाई सधैँ तैँले सार भनेर बाख्रा तैँले बिहान बेलुका तैँले सार भन्ने त्यो घटना घटिसकेपछि उहाँले के गर्नुपर्छ भने चाहिँ बिहान चाहिँ
बाख्रा सार सबैले सारिहाल्नु,
आफै सार्ने, बिहान सबेरै त्यो बच्चालाई त्यता जान नदिने। अनि त्यस पछाडि बेलुका पनि आफै सार्ने गर्नुभयो। त्यो घटनाले पनि अलिकति रहस्यमय देखाइदियो हेर्नुहोस्। किनभने उहाँले खबर हामी माइती पक्ष पनि अहिलेसम्म त्यो घटना घटेको मिति छोडिदिनुहोस्, त्यो घर परिवारबाट एक कल फोन हामी माइती पक्षलाई थाहा छैन अहिलेसम्म। कमसेकम हामी कसैको पनि कसैको घटना घट्यो भने त माइती पक्षलाई जानकारी त हुन्छ नि, कुनै पनि अहिलेसम्म जानकारी आएको छैन। र यो यसो हेर्दा मेलो पनि लाग्छ। अनि हजुरहरूको के भइदियो भने त्यो जो छोरी छ, जो अहिले त्यो मृतक गएको छ नि, षड्यन्त्र नभइदिएको भए अथवा केही नभइदिएको, शङ्कास्पद नभइदिएको भए 1 गते बेलुका मारे भन्छ। 1 गते बेलुका मारेको मान्छे 2 गतेदेखि 6 गतेसम्म, लगभग 8 गते भेट, 7 गते बेलुका भेट्यो। त्यो त 7 गते बेलुका भेटिँदाखेरि त्यो त्यत्रो दिनसम्म त फरार हुन्थ्यो होला, केही मिलो मात्रै थियो होला र त्यो निस्किनु गयो। हेर्नुहोस्, अरूलाई नफसा तैँले
कहाँबाट समातियो? आफ्नै मान्छेको घरबाट?
आफ्नै मान्छेको घरबाट।
आफ्नै दिदीको घरबाट फोन आछ,
जसले हत्या गर्यो उसकै घर, उसकै दिदीको घरबाट।
उस जसले हत्या गरे उसको दिदीको घरबाट फोन आउँछ। अनि त्यस पछाडि गएर यत्रो 6 दिनसम्म, 6 दिन 7 दिनसम्म, 7 दिन भइसकेको छ, 7 दिनसम्म तपाईँको त्यो फरार अवस्था भएको। यदि हत्यारा भने त भाग्छ नि त, इन्डियातिर जान सक्छ।
त्यसले गर्दाखेरि चाहिँ घटनामा अरू पनि संलग्न जस्तो देखियो भन्ने तपाईँलाई।
घटनामा अरू पनि रहस्य छ कि संलग्न छन् भने मैले मेरो भनाइ के हो भने यदि तपाईँको त्यसमा कोही संलग्न छ भने निर्दोष चाहिँ नफसोस्, हाम्रो पनि माग त्यही हो, निर्दोष फस्नु पनि हुँदैन।
हजुर हजुर।
तर हत्याराहरू छन् भने त्यसलाई लुकाउने काम नगरियोस्। त प्रशासनले त अब अहिले छानबिनको प्रक्रियामा छ भन्दैछ होइन, छानबिन होला पनि, तर जति छ हत्याराहरू त्यो चाहिँ सायद के भन्छ सजाय दायरामा आउनुपर्छ भन्ने हाम्रो माग जति पनि छन्।
तर पनि तपाईँहरूको माग चाहिँ हजुर अरू जति पनि छन् उहाँहरू पनि आउनुपर्छ भन्ने चाहिँ।
किन त्यो यदि त्यो सजायमा आइदिएन भने भोलि त तपाईँको के हुन्छ भनेदेखि त्यो घटनाहरूले त उसलाई त मनोबल बढ्दै जान्छ, फेरि अर्को ठाउँ घटना घटाउन सक्छ।
हजुर।
त्योभन्दा अगाडि अझ एकजना मैले भुलेँ, एकजना त बुढीले के गर्नुभएको छ भने त्यो छोरो हराइसकेपछि जो ज्यान मारा उसको आमाले छोरो हराइसकेपछि 3 महिना गएर त्यही छोरीको, जो अहिले तपाईँको फोन आइरहेछ त्यही छोरीका घर 3 महिना बस्नु भएको छ। अनि आएर त्यो मेरी बहिनीसँग उहाँले के भन्छन् त्यो नबोलेर भान्सा छुट्टी खाने गर्नुभएको रहेछ। त्यो त मैले पछि बुझेँ, म थाहा थिएन। छुट्टी खाने गर्नुभएको रहेछ। त्यस पछाडि नबोल्ने बुहारीसँग सधैँभरि पहिला पनि टर्चर दिने गर्नुभएको रहेछ। उहाँका दिदीहरू अमाजुहरूले पनि त्यो तेरो त मेरो भाइ मात्रै आओस्, तँलाई के गर्छ भनेर त्यो धम्की पनि दिएर रहेछन्। म त थाहा पाइनँ, अहिले भर्खरै घटना पछाडि नै थाहा पाएँ सबै कुराहरू।
यो सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईँहरूलाई घटना चाहिँ अझै शङ्कास्पद लाग्यो हो।
घटना शङ्कास्पद छ, तर केहीमा त्यसमा अरू पनि छन् जस्तो मलाई लागिरहेको छ।
ए, सबैको अनुसन्धान होस्, कारवाही होस् भन्ने चाहिँ तपाईँहरूको छ।
हजुर हजुर, त्यही नै।
निर्दोषले सजाय नहोस्, तर गल्ती गरेको छ भने त्यसलाई सजाय होस्।
यसलाई चाहिँ
किनकि यो आज हामीलाई परेको छ, भोलि अरूलाई पनि पर्न सक्छ। आज मेरो आमा बितेछ, भोलि अरूको आमालाई पनि यस्तो हुनसक्छ नि त। त्यही भएर जसले हत्या गरेछ त्यसलाई सजाय होस् र यसलाई चाहिँ जन्मकैद होस् सबैलाई, त्यो हाम्रो भनाइ।
हत्यारा उम्किन नपाउन हाम्रो भनाइ त्यही हो। हत्याराहरू जति छन् सबै।